थाहा छ भने हाई सेन्सेई भन्ने ल। Hi sensei, you know hi sensei भनेको के हो त? हजुर सर थाहा छ भन्न खोजेको है त। लेख्ने ल साथीहरू, तपाईँले स्क्रिनमा अक्षर उल्टो देख्नु भएको छ कि के छ हेर्नुहोस् त। छैन नि साथीहरू, ठिक छ? ओके ल ठिक छ है, बुझ्नु भएको छ है जुनुजी। ल यहाँसम्म ठिक छ भने अब हिरागाना अक्षरको बारेमा हामीले हिजो अस्ति हेर्दै जाँदा के गरेको थियो त? जम्मा 5वटा भवेल वर्ण हुन्छ भन्यो भने बाँकी सबै व्यञ्जन वर्ण हुन्छ भन्यौँ। तपाईँलाई याद छ गएको हप्ता हामीले भवेल साउन्ड सिक्दै गर्दा नेपालीमा साथीहरूले भवेल साउन्डको सङ्ख्या कति हुन्छ भन्दा मन लाग्दै जवाफ दिनुभएको थियो। यस, ल विनोदजी भन्नुहोस् त, नेपाली ल्याङ्ग्वेजमा भवेल साउन्ड कतिवटा छ त? जस्ट थिङ्क अबाउट, चुत्त हो थियो नि, कतिवटा होला त? ल सुमनजी याद छ? ओके एभ्री वान राइट, सबैले अहिले चाहिँ मिलाइरहनु भएको छ। हिजो अस्ति हेर्नुहोस् त अलिअलि रिस उठिरहेको थियो, कोही 9 भन्ने, कोही 8 भन्ने, कोही 11 भन्ने, कोही 12 भन्ने, धेरैजना साथीहरूले त 13 भनिरहनु भएको थियो। ल त्यही अन्तर्गतको हामीले ती हुन् भन्यौँ र जापानिज भाषामा प्रयोग हुने भवेल साउन्डलाई आ होइन, लेटर त आ भए पनि टोन आ, इ, उ, ए, ओ गरेर पढेका थियौँ। जम्मा 5वटा मात्र थियो होइन त? 5वटा त मजाले आउँछ तपाईँहरूलाई, लेख्न पनि आउँछ होला। जुनुजी तपाईँले यो 5वटा अक्षर लेख्ने कोसिस गर्नुभयो त? हजुरले कमेन्ट बक्समा लेख्ने ल। विनिताजीले, सन्जुजी, प्रदीपजीले लेख्ने कोसिस गर्नुभयो? You did try? घरमा गरियो कि गरिएन? गरियो रे। ल जुनुसानले हाई यस। अब हामीले यस भन्न पाइँदैन है स्यामसन, हामीले हाई भन्नु पऱ्यो। You have to say hi. Okay चौथो माथि ल, अब अरूमा जाने ल। अनि हामीले दिएको रेखाचित्रले भनेर हामीले आई उ ए ओ गरेका थियौँ होइन, तपाईँहरूले लेखेर पनि गरिसक्नुभयो। कसले बाँकी छ साथीहरू हिरागानाको यी अक्षरहरू सिक्नलाई? 5वटा त लेखिसक्नु भएको थियो। सो गाइज एनिवान कसैको बाँकी छ? लेख्ने लेख्ने साथीहरू, ताकि नछुटोस् है त। लेखिसकेको हो केदारजी? आउँछ नि मजाले तपाईँले लेख्न आउँछ भने हाई गर्ने एकपटक फेरि भन्नुहोस् है, फेरि ढिला होला तपाईँहरूले। आज हिरागाना सक्ने कि जस्तो त लागिरहेछ। ल यसको टोन के थियो त?
आ
आ भनेर पढेका थियो है, आ।
आ
ओके यसलाई सक्यो। त्यसपछि हामीले अर्को अक्षर सिकेका थियौँ साथीहरू, यो अक्षरलाई के भन्छ? नाम देशका खरेवा, यो के हो? ल मलाई बताउनुहोस्, मैले त छोपिदिरहेको छु भनेर त देखिहाल्यो। हाई नाम देशका खरेवा ई लेटर राइट, यसलाई उच्चारण ई।
इ
ओके फेरि सुन्नु त, ई आ ई राइट।
इ
नेक्स्ट पछि यो चाहिँ कुन लेटर हो? कुन लेटर हो? खाइदिएको दसाई लेखिदिनुहोस् त ल, आउँछ कि? ऊ यस, ऊ लेटर देश नै। यसको उच्चारण हेरौँ है त।
उ उ
ऊ फेरि ऊ आ इ उ भनेर सिकिसक्यो। त्यसपछि जानेछौँ ए लेटर, ए राइट प्रदीपजी, ए लेटर लेखे पनि सक्नुभयो तपाईँहरूले। यस ए, ईलाई ए भन्छौँ होइन। अब यसको उच्चारणमा ए, फेरि ए, फेरि ए, उच्चारण त मजाले सुनियो।
ए ए ए
अब जानेछौँ ओ लेटर, आ इ उ ए ओ होइन, 5वटा लेटर हामीले सिकेका थियौँ। यसको टोनमा ओ, फेरि सुन्नुहोस् त ओ।
ओ ओ
यतिमा हामीले कुनै पनि इस्यु छैन। र अल टोटल हामीले के के सिक्यौँ त? ल सबै अक्षरको उच्चारण मलाई कमेन्ट बक्समा लेख्ने ल, जसरी तपाईँले म्यासेज सेन्ड गरिरहनु भएको छ त्यसरी नै। What is this? के होला यो? नाम त्यसका 1 2 3 4 5। सबैले एकै पटकमा लेख्दा नि हुन्छ आरामले। यस विनिता सान, विनिताको प्रोनाउन्सिएसन ठिक छ। अनि अरू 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 साथीहरू, हामी त हेर्न आएको होइनौ, सिक्न आउँदैछौँ है। ओके जुनुजी ठिकै छ, प्रदीप सानको पनि प्रोनाउन्सिएसन ठिकै छ। अनि अरू साथीहरूको हेरौँ त। मलाई रिप्लाई दिने 4 जना आउनुभयो, अरू साथीहरू छैन। हामी सङ्ख्यामा चाहिँ बढ्दै बढ्दै गइरहेछौँ। आउँछ है। सुशान्तजी एकैपटक लेख्ने, एकैपटक। We know आ हो नि होइन, त्यसपछि यो के हो त? इ उ ए ओ। ध्रुवजी ठिकै छ। ध्रुवसनको चाहिँ अगाडिको उच्चारण अलिक डिफ्रेन्ट रहेछ है।
दुई पटक ए ए नलेख्ने, आ नभन्ने कि आ मात्रै है। अनि आ इ उ ए को ठाउँमा तपाईँले वाइए लेखिरहनु भएको छ, वाइए नभएर ई लेख्नु पर्यो। हेर्नुहोस् त तपाईँले कसरी जानु पर्यो त उच्चारणमा, यहाँ हेर्नुहोस् है त। ओके, अब तपाईँले उच्चारण गर्नुपर्ने भनेको यसलाई हामीले चिन्नुपर्ने भनेको आ मात्रै हो है, ई राइट, उ, यसलाई हामीले के भन्छौँ? ए र ओ हो नि, आ इ उ ए ओ, राइट। ओके, माधवजीले चाहिँ ए हराइदिनु भयो, खाइदिनु भयो, आ इ उ ओ गर्नुभयो। ए लेटर कुन चाहिँ हो त? ओके, यसलाई हामीले के भन्यो माधवजी? यसलाई आ इ होइन उ। तपाईँले यो मिस गर्नुभयो, ए भन्ने लेटर मिस गर्नुभयो है। ए र ओ, I उ ए ओ भनेर सिक्यौँ। यहाँसम्म त इस्यु थिएन। अब तपाईँहरूले नोट कपी लिएर बस्नु भएको छ भने मैले तपाईँलाई यति लेटर त देखाइरहेको छु। अब तपाईँको काम यसरी एकपटक सम्झिनुहोस् त, कपीमा लेख्नुहोस् त। रोशनजी ट्राई गर्नुहोस् ल। आ इ उ ए ओ कसरी लेख्ने त? मैले लेखे जस्तै लेख्न सकिन्छ? आ इ उ ए ओ लेख्न सकिन्छ? सकिन्छ भने यस गर्ने ल साथीहरू, सकिन्छ, मजाले सकिन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, मेहनत गर्नुभएको हो भने। के छ? सकिन्छ है, सुशान्तजीले भनिसक्नुभयो सकिन्छ। अब चाहिँ कुरा म व्यक्तिले बोलाउँछु ल। जस्तै भगवतीजी, यसलाई हजुरले के भनेर पढ्नुहुन्छ? यो भगवतीकोबाट मात्र मलाई योबाट एन्सर आउनु पर्यो ल। अनि प्रदीपजी, यसलाई के भनेर पढ्ने हो? यो प्रदीपको लागि मात्रै हो है त, ट्राई गर्ने ल। अनि सुशान्त सान, what about here? सुशान्तको लागि यो। अनि अर्को हुनुहुन्छ विनिता। ओके, प्रदीपको एन्सर ठिक छ, भगवतीको पनि ठिकै छ। ल विनिताजी, what about here? हजुरले यसलाई कसरी चिन्नुहुन्छ? नान्देसका के हो यो? आरिगातो गोजाइमासु। अनि यो साथीहरू, यो त आइहाल्छ होइन? ओके, यहाँसम्म हामीले प्रब्लम छैन है। अब च्यालेन्ज आयो, जब अक्षरहरू जोडिन्छ नि साथीहरू, जोडिसकेपछि त शब्द बन्ने भयो। शब्द बन्नको लागि पनि हामीले यी अक्षरभन्दा बाहिर त केही पनि प्रयोग गरेका छैनौँ। So guess how you read, कसरी पढ्ने होला त? ल प्लिज साथीहरू, यसको पढ्ने तरिका। अब त अक्षर आइसक्यो है, जोड्दैछौँ, शब्द बन्दैछ। फाइदा के छ भने यसमा कुनै ह्रस्व दीर्घको कुनै प्रयोग नै हुँदैन। स्पेलिङ भनेर डिफ्रेन्ट टाइपको त्यस्तो भास्ट पनि छैन। ओके, केदार सान अरिगतो गोजाइमासु। विनिता सानले पनि लेखिसक्नुभयो। यहाँनिर प्रदीपजीबाट चाहिँ मैले रङ पाएँ। यसलाई त हामीले आ then ई यति त हो होइन, हामीले नेपालीमा लेख्नु पर्यो भने आई हो। अब साथीहरूको योभन्दा डिफ्रेन्ट गएको छ भने रङ भयो, जस्तै प्रदीपको रङ गइरहेछ। ओके, विनिताले नम्बर यताको लेखिसक्नुभयो है, नम्बर 2 को। ओके, विनिताले लेखेको चाहिँ के भयो त? ई लेख्नु भइसक्यो, त्यसपछि ए लेख्नुभयो, राइट। हारिगातो गोजाइमासु, ई र ए लेख्नुभयो होइन त? यहाँसम्म हामी एकदम सही छौँ। ल, विनिताले ई र ए लेख्नुभयो है। विनिता सर एकदम ठिक छ, ई ए। श्याम थापाले पनि लेखिसक्नुभयो है। यस, यसलाई हामीले के भन्यौँ त? उ then A will be उ ए भनेर पढ्यो होइन, उ ए। नेक्स्ट के छ? यस, श्याम थापा अरिगातो गोजाइमासु। आ ए लेख्नुभयो चाहिँ, मैले चाहिँ आ लेख्नुभयो अनि ए लेख्दा नेपाली उच्चारण के हुन आयो? आ ए, राइट। नेक्स्ट लास्टको के हो त? श्याम सान लास्टको बिगार्नु भएछ त। लास्टको त यसो चेक गर्नुहोस् त आफ्नो टाइपिङ। ध्रुव सान अरू त ठिक छ। ओके, अब भयो नि त श्याम सान। हिम सागर ओली सान it's okay. यसलाई हामी के भन्यो? ओ ई भन्नुभयो होइन, नेपालीमा के भयो त? ओइ भनियो, राइट। सबैजनाको एकैपटक हामीले चेक पनि गऱ्यौँ। अब जानेछौँ नेक्स्टमा काकीको के को लेख्ने है त। ओके गाइज, हेर्नुहोस् त के भनेको छ।
दिएको रेखाचित्रले कादेखि को लाइनसम्मको अक्षरलाई कसरी सही क्रममा लेख्ने सिकाउने हुँदा ध्यान दिनुहोस् भनेको चाहिँ अब हामी यही स्ट्रोक फलो गर्दैछौँ। सो गाइस, रेडी हुनुहुन्छ नेक्स्ट अक्षरको लागि? कमेन्टमा रेडी भनेर टाइप गर्ने ल। नयाँ अक्षर का सिक्दैछौँ हामीले, यति पाँचवटा अक्षर आइसक्यो। सो now start गर्ने ल। का कसरी लेखेको रहेछ हेर्नुहोस् त, तपाईँले देखिसक्नुभयो है यसको मुभमेन्टलाई। ओके, सुरुमा तपाईँले के लेख्नु पर्यो? इ ची गर्ने नि, then सान है। जम्मा तिनवटा स्ट्रोक देख्नुभयो। करेवा यहाँबाट आउँदाखेरिको एउटा स्ट्रोक देख्नुभएको छ, यताबाट क्रस भएको दोस्रो स्ट्रोक देख्नुभयो र यहाँबाट लेखिँदाखेरि तेस्रो स्ट्रोक देखिरहनु भएको छ। करेवा का देस्ने, यो चाहिँ का लेटर हो है। का उच्चारण है, क भन्न पाइँदैन है साथीहरू, का लेटर भनेर भनिन्छ। लेख्ने ल, कतिपटक लेखिन्छ त? You have to write more than 10 times. 10 पटक भन्दा माथि लेख्यो भने मात्रै अलिकति आउँछ कि आउँछ कि भन्ने हुन्छ। ल सतीशजी लेख्दै जानुहोस् त। लेख्यो? ल साथीहरूले लेखिसकेपछि कतिपटक लेख्नुभयो कमेन्ट बक्समा म्यासेजमा नम्बर अफ लेटर मात्र लेखे हुन्छ। यदि 12वटा लेख्यो भने 12 भन्ने लेख्ने, सेन्ड गर्ने। फेरि लेख्दै नलेखी नम्बर लेख्नुभयो भने चाहिँ फेरि घाटा लाग्छ है आफैलाई, नठग्नु होला अनलाइनबाट सिक्दाखेरि पनि। लेखियो केदारजीले अनेस्टली भन्नुभयो मैले 8 पटक लेखेँ भन्नुभयो। ओके ठिक छ केदार सर। ध्रुवजीले 11, अरे वाउ प्रदीपजी 21 पटक ट्राई गर्नुभयो, वाउ धेरै मेहनत गर्नु। श्याम थापाले 10 पटक लेख्नुभएछ। अरू साथीहरू ल लेख्दै जानुभएको रहेछ है। अब हामी नेक्स्टमा जाने ल, की लेटरलाई। की पनि लेख्न एकदम इजी छ। पहिला स्ट्रोक याद गर्नुहोस् त, कहाँबाट कसरी सुरु गरियो ध्यान दिने ल। फर्स्ट लाइन तानियो, ठिक छ, फर्स्ट सेकेन्ड तानियो, थर्ड होइन तेस्रो स्ट्रोक तान्नुभयो र फोर्थ, जम्मा चारवटा स्ट्रोक दिएको छ स्ट्रोक। यसलाई एकदम ध्यान दिएर लेख्नु होला है। र यसले पढ्ने तरिका की का की, सजिलो छ लेख्नको लागि त, कोसिस गर्नुहोस् ल। लेखियो श्यामजी लेख्नुभयो, प्रदीपजी लेख्दै हुनुहुन्छ। अरू साथीहरू पछि मैले तपाईँहरूको सबै कुराहरू चेक नै गरेको हुन्छु, एक्जाम पनि लिएको हुन्छु। यसरी साइलेन्ट बसेर त हुँदैन है। लेख्दै जानुहोस्, लेख्दै जानुहोस्। फेसबुकबाट नि हामीलाई लाइभ हेरिरहनु भएको रहेछ साथीहरूले। ओके लेख्नुभयो? प्रदीपजीले 15 पटक लेख्नुभयो। ओके वाह गुड। अनि अरू साथीहरूले कसरी लेख्नुभयो? लेखियो। श्याम सरले नि 15 पटक लेखियो। ल साथीहरू धन्यवाद, जसले मलाई क्विक रिप्लाई दिनुभयो उहाँहरूको लागि thank you so much. विनिताले 20 पटक, भगवतीले 7 पटक लेख्नुभयो। भगवती सर गाह्रो छ र हजुरले यो लेख्नलाई? ध्रुवजीले 13 पटक लेख्नुभयो। भगवतीजी मैले हजुरलाई यसरी लेखेर लेख्ने तरिका देखाइराख्दा गाह्रो लाग्यो के हो? त्यस्तो छैन नि? कमेन्टमा लेख्नुहोस् है, गाह्रो लाग्यो भने सेन्सै एकदमै टफ लाग्यो भन्न पनि हुन्छ। ल अब यति लेखिसकेपछि नेक्स्ट अक्षर छ कु लेटर। कसरी लेख्ने त कु लेटर? हेर्नुहोस् त, एकदम इजी देखाएको छ, एकैपटकमा लेख्नुभयो ए ची भनेर लेख्ने। तर ध्यान दिनु होला, तपाईँले लेख्दै जाँदाखेरि कु लेख्दैछ भने हामी यतिसम्म चाहिँ गर्ने हो है साथीहरू, फेरि यस्तो चुच्चो पार्ने कामै नगरौँ है साथीहरू, यो लेटर होइन नि फेरि, बुझ्नुभयो? यस्तो चाहिँ अक्षर होइन है साथीहरू, यसरी घोसला जस्तो आएर बनाउने छोड्ने काम नगर्नु होला। तपाईँले यसको इक्वल साइजमा लेख्नुपर्ने भयो, जसरी कहाँ लेख्नु भएको थियो होइन, कि लेख्नु भएको थियो त्यसरी नै कु पनि ठुलै साइजमा हुन्छ। ठिक छ, कु लेखियो त का कि कु भयो है। ल अब जानेछौँ के कसरी लेख्ने त। केमा स्ट्रोक याद गर्नुहोस् ल, एकदम इजी स्ट्रोक छ। इची गर्ने, ठिक छ। त्यसपछि के गर्नुभएको छ, इची, ठिक छ है। त्यसपछि नि गर्नुभयो, सान भनेर लेख्न सक्नुहुन्छ, इची नि सान। जम्मा हामीसँग 3वटा स्ट्रोक मात्र रहेको छ। ल यसलाई मजाले लेख्नुहोस् त, खा कि खु के।
राइट? यसको पढ्ने तरिका हेर्नुहोस् त, के एकदम सजिलो रहेछ है। ध्यान दिएर लेख्नु होला है, हात मजाले बसाउनुहोस्। अनि साथीहरू, तपाईँहरूले लेख्दा कतै यस्तो त भएको छैन नि, स्वाट्टै तानिदिने, यत्रो अनावश्यक लाइन निकाल्ने त गर्नु भएको छैन नि कपीमा? सुशान्तजी, यस्तो अनावश्यक लाइन निकाल्यो भने मिलेन है। अब क यसरी लेख्नुपर्ने नेपाली होइन, अब तपाईँले चाहिँ क यस्तो लेखिदिएर यस्तो लेखेर भएन नि त, यस्तो त भएको छैन नि, चेक गर्ने ल आफ्नो ह्यान्डराइटिङमा। ओके, अब नेक्स्टमा जाने को लेटर, को कसरी लेखेको रहेछ हेर्नुहोस् त। पहिलो लाइन तपाईँ यसरी आउनुपर्ने भयो, दोस्रो लाइन यहाँ जाने ल, का कि कु के को। ओके, प्रोनाउन्स गर्ने ल, का कि कु के को, राइट? यति कम्प्लिट भयो। ल, यति कम्प्लिट भइसकेको छ भने एकचोटि कमेन्ट बक्समा सबैले ओके सेन्सेई कम्प्लिट भनेर लेख्नुहोस् ल। सुसनजीले पनि, सन्जुजी, रोशनजी, ध्रुवजी, अहिले मेरो स्क्रिनमा यति नै नाम आइरहेको छ, अरू त धेरै नै हुनुहुन्छ पनि। प्रदीपजीले लेख्नुभयो, ओके, आरिगातो गोजाइमासु। अहिले भर्खरै लेखेको अक्षर के हो त साथीहरू? कसरी पढ्ने हो यी अक्षरलाई? आउँछ नि? ल रोशनजी, एकचोटि यसको पढ्ने तरिका विदाउट मिस्टेक लेखिदिनुहोस् त, के सिकेछौँ त भर्खरै? श्यामजीले लेखिसक्नुभयो यसको पढ्ने तरिका, का कि कु के को हुन्छ सेन्सेई भन्दै हुनुहुन्छ। ध्रुवजीले पनि सेम छ है। ओके, ल अलिकति स्पेस चाहिँ केदारजीले छोडे जस्तै अरू साथीहरूले नि छोड्नुहोस् ल। का कि कु के को स्पेस चाहिँ छोडौँ है। ल अहिले यति त लेख्यौ, पढ्न पनि सकिन्छ, लेख्न पनि सकिन्छ, केही इस्यु छ त? यति त सल्भ गर्न सकिन्छ है। का लेख्नु पर्यो भने तपाईँले के गर्नुभयो त? हामीले यसरी का लेखिसक्यौँ, कि पनि गऱ्यौँ, कु के को मजाले गरिसक्यौँ। यसमा त हामीले इस्यु छँदै भएन। ल त एकपटक है त, साथीहरूले बोलाउँ ल। प्रदीपजी, हजुरले यसलाई के भनेर पढ्नुहुन्छ? प्रदीप सानले मात्रै रिप्लाई दिनुहोस् ल सुरुमा। अनि सन्जुजी, यो प्रदीपको लागि भयो। Okay, then what about Sanju san here? यो सन्जुजी, यसलाई के भनेर पढ्ने होला? ओके, प्रदीप ठिकै भयो है। ओके, सन्जुले नै दिइसक्नु भयो। अरू साथीहरूले बोलाउँ भनेको कता कता लुक्नु भइसक्यो त। ल भगवतीजी, यसको पढ्ने तरिका प्लिज पाउन त है। ओके, आरिगातो गोजाइमासु। ल निसाजीले पनि लेखिसक्नुभयो। सो निसाजी, हजुरलाई एकचोटि फेरि मैले यो दिएँ ल, कोसिस गरिदिनुहोस् त। ओके, भगवती सान आरिगातो गोजाइमासु। कोरे वा का, कोरे वा नानी, कि, कु, के, को भनेर पढ्नुभयो। How easy है, एकदम इजी थियो। अब अलिकति टफ त यहाँनिर आउँछ कि अगाडिको अक्षर पनि सम्झिनु पर्यो र अहिले भर्खर सिकेको अक्षर पनि कम्बाइन गर्दै जानुपर्ने भयो। च्यालेन्ज छ। ल माधवजी ठिकै छ, अघि भर्खर लेखेको का कि कु के को नै हो। सो गाइस, मलाई जसले रिप्लाई दिए पनि है साथीहरू, तपाईँले 1 2 3 4 नम्बर दिएको छु यसमा। पहिला जति नम्बरको एन्सर दिँदै हुनुहुन्छ नि, पहिला नम्बर टाइप गर्नुहोस् अनि यसको पढ्ने तरिका लेखेर टाइप गर्नुहोस् ल, ताकि तपाईँको बाँकी 2 3 4 5 बाँकी छ भन्ने थाहा हुन्छ नि त। सन्जुजीले लेखिसक्नुभयो ए कि भनेर। ओके सन्जु सान, मैले जसले फर्स्ट रिप्लाई दिनुभएको हुन्छ उहाँको नाम बोलिहालेँ है त। एकैपछि सन्जुले नै लेख्नु भएको रहेछ है, इके भनेर लेखिसक्नुभयो। अरू साथीहरू? ओके, प्रदीपले पनि एकी एकी। निसाको चाहिँ प्रोनाउन्सिएसन यहाँनिर मैले गलत भेटेँ। निसा चाहिँ हेर्नुहोस् त, यसलाई तपाईँले आ कि भनेर लेखिरहनु भएको छ है, तपाईँको एन्सर रङ छ, चेक गर्ने ल। निसाजीको त्यहाँनिर मैले फरक पाएँ है, अरू साथीहरूको ठिकै छ। आ कि इके भनेर पढ्नुभयो है, इके ठिक छ, इके विनिताको नि ठिकै छ। अनि नेक्स्टमा के छ? ओकु भनेको छ है, ओकु। अब ओकु पछि यहाँनिर रङ गर्ने को हुनुहुन्छ त? ओकुले रङ गर्ने विनिता नै पाएँ ल। यो त के होइन विनिता सन, त्यहाँ रङ गर्नु भएको छ है, मिस्टेक छ, चेक गर्नु होला, ठिक छ। अनि अर्को छ काको भनेर पढिसक्नुभयो, काको, यसमा प्रब्लम छैन है। सोनाको पनि ठिकै छ, खाको। र सोना, यो what about here, यो चाहिँ के भनेर पढ्नुहुन्छ? सोनाको यो ठिक छ, ओकु। अनि निशा, यस ओकु है। ल लास्ट एउटा आयो नि त, यसलाई के गर्ने त? होइन, के हो? खोए, खोए, यस अरिगातो गोजाइमासु। खोए, खोए भनेको नि मेरो आवाजलाई, भोइसलाई खोए भनिन्छ है। खोए हामी पछि मिनिङ सिक्नेछौँ। Okay, let me try. कोए is a voice, VOIC, भोइसलाई हामी कोए भनिन्छ, आवाजलाई। ओके, प्रदीपले चाहिँ के लेख्नुभयो? इको ओकु काको खोए, दाइजोबु, एकदम ठिक छ। ल अब फेरि सानो च्यालेन्ज, जस्ट रिभाइज है साथीहरू, अभ्यास त मैले गराउनै पर्छ तपाईँहरूलाई, त्यसका लागि पनि, किनकि अनलाइन र फिजिकल भन्दा त अलिक डिफ्रेन्ट छ नि, फिजिकल भन्दा चाहिँ अनलाइन डिफ्रेन्ट नै छ। यस आरामले लेख्ने ल, तपाईँले चिनिसक्नुभयो अक्षर, हिजो अस्ति सिकेको अक्षर र आज सिकेको अक्षर मिक्स गर्दै पो छौँ त। ल सोनाजी, विदाउट मिस्टेक ट्राई गर्नुहोस् ल। विनिताजीले पनि, भगवतीजी कता जानुभयो? मैले त नाम मात्र लिनुहुन्छ हौ, फिजिकलमा भए लट्ठी हान्न हुन्थ्यो, अलि मिल्दैन र पो त है। यस ट्राई गर्नुहोस्, गल्ती भयो भने केही छैन, विदाउट मिस्टेक त सिक्ने नै होइन नि, जान्ने झन् मिस्टेक गर्ने हो कि साथीहरू। ओके, विनिताको फर्स्ट एन्सर आएको छ, उहाँले भन्नुभयो सेन्से यो त आकी हो भन्नुभएको छ, ठिक छ, करेक्ट, एकदम मिलाउनु भयो। सुशान्तले पनि मिलाउनु भएको छ, ठिकै छ सुशान्त। निशाको पनि ठिक छ। साथीहरू, अरू साथीहरूले यसको रिप्लाई दिइसक्नु भएको छ भने इमिडिएटली स्टार्ट है, नेक्स्ट वान स्टार्ट गरिहाल्ने ल। ओके सोना सान्जेट काके, ओके सोना अरिगातो खा ओ खा ए इको, ओके गुड। श्यामले आकी खाई खाई भनेपछि श्यामको चाहिँ यहाँनिर रङ आयो श्यामको है। ओके श्याम के होला त विचार गर्नुहोस् त। ओके यसलाई हामी के भन्छ, का के छ त, तपाईँले का ए भइरहेको थियो है। त्यसपछि ध्रुवको आकी आके खाओ, ठिकै छ ध्रुवको खाई। ओके विनिताको पनि त्यही मिस्टेक भएको, यतापट्टिको राख्नु भएछ है खाई। ओके सन्दीपको पनि ठिकै छ है। अब हेर्ने खा ओ भनेर पढ्नुभयो, यसलाई चाहिँ हामीले खा ई भन्नुभयो। लास्ट वर्ड इको। ओके ठिक छ माधव, यसलाई हामीले के गर्यौँ त इको भनेर पढ्नुभयो, इको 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 जाउँ जाउँ, राइट। ओके अब हामी सा सी सु से सो जाने ल। साथीहरू एउटा कुरा नोटिस गर्छु ल, मैले सा सी सु से सो सिकाउँदै जाँदा सा पातलो स भन्छ होइन, यहाँनिर तपाईँले रेड कलरको सी अलि डिफ्रेन्ट देख्नु भएको छ, पातलो सी नभएर यहाँ मोटो कलरको सी भइरहेछ, राइट, एसएसआइसी छ। यो एकदम यस्तो कुरामा ध्यान दिने ल, जुन कुरालाई मैले रेड कलरमा हाइलाइट गरेको हुन्छु it's very different ल। सा सी सु से सो छ, उच्चारण गर्नुहोस् त। सा सी हामी पातलो स उच्चारण नगरेर अलि मोटो भद्दा टाइपको उच्चारण गरिरहेछौँ। सा सी सु से सो। अब यही अक्षर कसरी लेख्ने? ओके लेख्न रेडी हुनुहुन्छ? ओके पहिला रेडी भन्ने म्यासेज गर्नुहोस् न हो, तपाईँहरू उच्चारण नै गरिरहनु भयो होला कतिले त। सा सी सु से सो, can we write? Yes दुर्वचन ठिक छ। ओके ल साथीहरू अब हामी सा कसरी लेखेको छ, बी केयरफुल भगवतीजी हेर्नुहोस् त, सा कसरी लेखेको रहेछ। दाइजो भने सा सा। Okay first line, be careful first. Okay इची फर्स्ट राइट नि गर्नुभयो सा नै। हामीले तिनवटा लाइनमा सालाई कम्प्लिटली लेख्न सकिन्छ। सा उच्चारण याद गर्ने, अघि जस्तै टेस्ट गर्छु म फेरि। सा लेटर मजाले लेख्नुभयो सा। ओके लेख्नुभयो राइट। ओके कतिपटक लेख्नुभयो? जसले लेखिसक्नुभयो उहाँले लेखेको नम्बर मात्र याद गर्ने ल, कतिपटक लेखिएछ त। जस्तै अहिले भगवतीजी र केदारजी अहिले, ओके केदारजी 13 टाइम्स, how fast, कति छिटो। प्रदीपले अरे 15, विनिता 21, निशाले 5, Dhruvaji thank you so much नै लेख्नुभयो है, सकिने रहेछ। सापछि सी लेटरमा जाने ल, एकदम इजी छ। वान गर्ने, एकदमै यसरी अपोजिट जे लेख्ने हो, जे। ओके, वान एकैपटकमा लेख्ने। तर साथीहरू यसरी मिस्टेक चाहिँ नगर्नुहोस् ल, यो चाहिँ टोटल्ली रङ भयो, this is wrong way, एकदम रङ हुन्छ है। भगवतीले 10 पटक लेख्नुभयो। स्पेलिङ बी केयरफुल है, स्पेलिङ सी, तपाईँले एसआई, हुन त यो एसआई पनि रङ त होइन, तर के गर्छौँ हामी एसएचआई नै फलो गर्नुपर्ने हुन्छ ल, सी आयो भने ठिक छ। ल अब जानेछौँ सो लेटरलाई कसरी लेखेको रहेछ हेर्नुहोस् त। यो फिजिकलमा पनि लेख्न गाह्रो मान्ने लेटर यही नै हो। जस्तै भगवतीजी मेरो फिजिकल क्लासमा नि साथीहरूले ए सेन्सेई आएन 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 भन्नुहुन्छ कि, कति इजी दिएको छ है। इची गर्ने नि यसरी नै हामी 9 जस्तो जोड्ने त हो, एकदम इजी छ। कसरी लेखेको छ भनेर थाहा हुन्छ। ओके लेखियो ल, यसलाई पढ्ने तरिका सु सा सी सु, राइट। ओके लेखियो ल, कसले कति पटक लेख्नुभयो त? ओके कविनजीले 13 पटक, ओके राजनजीले 15 पटक भयो सर। ओके साइजाले चाहिँ लेख्दैछु रे ल, सोनीले पनि लेखिरहेको रहेछ, म नि लेख्दैछु, निशाले 10। ओके सकिन्छ है। अब नेक्स्टमा जाने ल, से लेटर लेखिसक्नु भएको छ भने से लेख्दाखेरिको पहिलो लाइन याद गर्नुहोस् त, इची। ओके इची पछि के गरेको छ? नि सान है। पहिला पहिला मैले चाहिँ के गरिदिन्थेँ, एची नि सान गरिदिन्थेँ, जसरी नै हुन्छ भन्ने कुरा दिमागमा आउँथ्यो, तर त्यो हाम्रो सिकाइ रङ हुन्छ है साथीहरू। अब क त लेख्न जानिसकेपछि त हामीले त नियमअनुसार लेख्ने त यसरी नै हो नि होइन। अब तपाईँले सिधै के गरिदिनु भयो त, कलाई यसो तानेर यसो तानेर, क त क ठिकै छ, तर के गर्ने त नियमअनुसार लेख्नुभयो भने सजिलो हुन्छ नि। कहाँ यो त हेर्दाखेरि नै कस्तो अप्ठ्यारो गरी लेखेको थियो। ओके मेक it easy है, तपाईँहरूले आफैले सजिलो वे के हुन्छ त्यसरी जान सक्नुहुन्छ। लेखियो ल, अब सो लेटर जाने है। सो लेटर कसरी लेख्ने त? सा सी सु से सो, सो लेटरमा जाने 1 2 3 4। हेर्नुहोस् त लेखेको स्ट्रोक 1 यति जानुभयो है, त्यसपछि यतै आउने हो। पहिला जेड लेख्ने ल साथीहरू, यसरी जेड लेख्नुहुन्छ अनि जाने ल, यो पार्टलाई सानो पार्ने, यो ठुलो पार्ने। ओके यो सानो यो ठुलो गर्ने। सा सी सु से सो, राइट। ओके अब यसलाई बुझौँ है त। भर्खर लेखेको लेटर के के हो त साथीहरू? मलाई स्पेलिङ विदाउट मिस्टेक चाहियो। भनेकाइसीमा के के लेख्यौ रे एकचोटि भनिदिउँ त ल। सन्दीप भनिदिउँ त यसलाई के भन्यो? प्रदीप, सन्दीप, निशा, भगवती। ओके मेरोमा 5जना देखाउँदो रहेछ। कबिन, ओके श्याम सान चाहिँ सा सी सु से सो, यस श्याम सान, एसएचआईलाई यो चाहिँ इम्पोर्टेन्ट पार्ट भएकोले यसलाई चाहिँ तपाईँहरूले मिस्टेक नगर्नुहोस् है। सा सी सु से सो, राइट। हरिगतको जयमास, thank you, एकदम ठिक छ है यहाँसम्म। ओके अब जाउँ, लेख्न त सकिन्छ होइन त सा। अब बिस्तारै म तपाईँहरूलाई आफ्नो मोबाइलमा टाइप गर्न नि सिकाउने छु, don't worry है त। यसलाई तपाईँले लेखिसक्नु भएको सा सी सु से सो भनेर लेख्न सकिन्छ, प्रब्लम छैन। र यो आइहाल्यो भने तपाईँले रोमाजी भनेको छ नि होइन, इङ्ग्लिसमा लेख भनेपछि सा सी सु से सो गर्न सकिन्छ, यहाँ पनि इस्यु नै भएन। अब कुरा आयो यहाँनिर चाहिँ तपाईँको काम। ल ल जानुहोस् त, पहिला पढ्नुभएको अक्षरलाई सम्झिनु पर्यो, च्यालेन्ज छ है। पहिला सुरुमा के के पढेका थियौँ त? विनिता फर्स्टमै रङ, फर्स्टमै रङ विनिताको। गुड। कुमारको ठिकै छ, श्यामको पनि ठिकै छ, निशाको पनि ठिकै छ, सन्जुको पनि ठिकै छ। यहाँ चाहिँ विनिताले फर्स्टमै एन्सर गरे है। यो चाहिँ के हो त साथीहरू? एसा होइन त, एसा हो नि, राइट? एसा, ओके एसा। यसको मिनिङ लेखौँ ल साथी, रमाइलो छ। आहारा चारा। ओके, आहारा चारा भन्ने थाहा छ प्रदीपजी, केदारजीलाई थाहा छ? भन्नुहोस् त यो आहारा भनेको के होला, चारा भनेको के होला? ओके ठिकै छ। इसी लेख्नुभयो, ई then spelling है, इसी। ओके thank you, सबैले इसी मिलाउनु भएको छ। र ओसाके, ओसाके, ओसाके भनेको चाहिँ साथीहरू लेखौँ है त, ओसाके वाइन है। यो कसको फेभरेट हो? विनिताजी हजुरलाई मनपर्छ ओसाके? श्यामजीलाई मनपर्छ ओसाके? ओके अर्को जाउँ है त, इसु है साथीहरूको स्पिच। ओके श्यामले मन पर्दैन भन्नुभएको छ, मेरो अगाडि मन पर्दैन भन्नुभएको त होइन नि श्याम सर? ओके इसु, इसु is a chair है, हामी बिस्तारै पढ्नेछौँ मिनिङहरूमा। सेकाई, यो के भन्यो? सेकाई, सेकाई भन्नाले वर्ल्ड, विश्वलाई हामी सेकाई भन्छौँ, ठिक छ? ओके यति बुझ्यौ है। अर्को छ नेक्स्ट। ल साथीहरू म एकछिन साइलेन्ट बस्छु है त, प्लिज विदाउट मिस्टेक है। अघि जस्तै विनिताजीले फर्स्ट मिस्टेक गर्नुभएको थियो, अब विनिता सर एकदम ध्यान दिनुहोस् ल। विनिता सरको एउटा मिस्टेक भेटेको थियो र मिस्टेक भेटिँदैमा नआत्तिनु होला साथीहरू, कमसेकम सेन्सेले फोकस गर्नुभयो नि मेरो मिस्टेकमा भन्ने मिनिङ लिनुहोस् है, पोजिटिभ। कहाँ रिसाएर बस्ने चाहिँ होइन नि साथीहरू। यस कुमार सन, आशिका, आशिकाजीले चिन्नुहुन्छ कुमार सन? चिन्नुहुन्छ होला है। ओके आशिका पछि खासा ठिकै छ, प्रदीप ठिकै छ है, आशिका खासा। नेक्स्ट नेक्स्ट के होला त? ओखासी, ओके ठिकै छ। ओखासी पछि ओखासीसम्म ठिकै छ साथीहरूको, सबैको एन्सर मिलिरहेछ, अहिलेसम्म रङ छैन। अगाडि बढ्नुहोस्। आशिका, खासा, ओखासी, सुइखा, आसोको, जुनुसान एकदम ठिक छ, पर्फेक्ट। सुइखा समीक्षाले नि रिप्लाई दिइसक्नुभयो। आशिका, खासा, सुइखा, ओके सो देसने। नेक्स्ट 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 आसोको। हाई मिनासान, कोरे वा आशिका देसने। आशिका, कोरे वा खासा, राइट। हाई कोरे वा ओकासी, ओकासी देख्नुभयो, राइट।次はスイカ, सुइका देख्नुभयो। Then आसोको, राइट, आसोको भनेर पढिसक्नुभयो, राइट। ओके धेरै मेहनत गर्नुभएछ साथीहरूले। ल साथीहरू आज हामी तासम्म लेख्ने है, ता ची चु ते तो। सो साथीहरू यहाँ हेर्नुहोस् त, अघि मैले यहाँनिर हाइलाइटले रेड कलर लगाउँछु भन्दै थिएँ, यो चाहिँ बिर्सेछु है साथीहरू, यो र यो वर्ड। ओके बी केयरफुल ल। तापछि जापानिज ल्याङ्ग्वेजमा ती भन्ने लेटर छैन, ओके ती भन्ने लेटर छैन, तु भन्ने लेटर पनि छैन। त्यसैले उनीहरूले के गरेको छ त, ता ची चु ते तो गरिरहेको हुन्छ है उच्चारण। बी केयरफुल, ट्राई गर्नुहोस् ल। यसको उच्चारण आधा त र सु भएपछि कसरी गर्ने होला त, कोसिस गर्नुहोस् त। ता ची चु ते तो, ता ची चु, चु भन्दा सु आउनु भयो, चु ते तो, ता ची चु ते तो। उच्चारण गाह्रो हुन्छ है, सबै केयरफुल है। त्यो एउटा चाहिँ इम्पोर्टेन्ट छ ल स्पेलिङमा। अब यसलाई कसरी लेख्ने भन्दाखेरि अघि जस्तै स्ट्रोक याद गर्ने ल, हुन्छ। ल यता हेर्ने ल, ता, बी केयरफुल, मिनासन मिते कुदासाई, हेरौँ है। ता लेखियो, ता, ओके ता लेखियो। हेर्ने ल साथीहरू, फर्स्ट स्ट्रोक देख्नु भएको छ, सेकेन्ड स्ट्रोक, थर्ड, फोर्थ देख्नुभयो है। जम्मा चारवटा स्ट्रोक छ र यसलाई हामीले ता भनेर पढ्यौँ। ता, यहाँसम्म क्लियर हुनुहुन्छ है। यहाँसम्म क्लियर भएका छौँ भने नेक्स्टमा पनि जाने ल। अनि साथीहरू बी केयरफुल है, तपाईँहरूले लेख्दाखेरि 1 2 3 4 है, यो चाहिँ कम्तीमा पनि यसको मुनिपट्टि आएको हुनुपर्छ ल। तामा, तापछि ची भन्ने लेटरलाई नेपाली 5 के छ इङ्ग्लिसको 5 जस्तै देख्नुहुन्छ। हेर्नुहोस् त, तपाईँले फर्स्ट लाइन यहाँ तानेको देख्नुहुन्छ है, त्यसपछि माथिबाट आउनु पर्यो यहाँनिर, त्यसपछि एकैपटक घुमाइदिने। ओके 1 2 3 ची लेटर मजाले गर्न सक्नुहुन्छ। ता ची। ओके, श्यामजी कतिपटक लेख्नुभयो? विनिता सर लेख्नुहोस् त ल। जुनुजीले पनि how many times? Okay, श्यामले 10 पटक लेखिसकेको रहेछ। ल अर्को छ चु लेटर है। यो एकदमै डिफ्रेन्ट पनि छ। तपाईँले माथिबाट त आउनुहुन्छ यसरी घुमाएर है, माथिबाट यसरी घुमाउनु होला, तर पुरै यहाँसम्म नल्याउनुहोस् है साथीहरू, सकेसम्म आधामै स्टप गर्नु होला, यतिको जाने। ल जुनुजीले 8 पटक लेख्नुभएछ। उच्चारण है साथीहरू, बी केयरफुल। यसमा एसयु पनि छैन, एसयु अघि नै लेखिसकेको अर्थ थियो, टियु पनि होइन है यो। अब हामीले यसको उच्चारण के छ, टी र एसयु को मिक्स है, चु भनेर उच्चारण गरेको छ है, यो ध्यान दिने। ल यति लेखिसकेपछि अर्को छ के छ हामीसँग, ते लेटर, ता ची चु ते। याद गर्ने ते कसरी लेखेको नि देख्नु भएको छ है, लाइक नेपाली आर्ट जस्तै छ होइन। ते ते ता ची चु ते। ल यति लेखियो, सजिलो छ है ते लेख्नको लागि त, नेपाली आर्ट जस्तै छ, it's to easy. अब हामी जानेछौँ तो, ता ची चु ते तो कसरी लेखियो त? पहिलो लाइन याद गर्ने ल, पहिलो लाइन तपाईँले यसरी तान्नुभयो, दोस्रो लाइन यहाँबाट आउन सक्नुहुन्छ, यसलाई हामीले तो भन्यो, राइट। ओके ल साथीहरूले कतिपटक लेख्नुभयो ताची चु ते तोको यो लास्ट लेटर? प्रदीपले श्यामले लेखिसक्नुभयो है। भगवती सान हुनुहुन्छ नि सबैजना एक्टिभ? सेन्सेले नाम लिएन भनेर नरिसाउनुहोस् है फेरि। निसाजी, ओके निसाजीले 10 पटक लेख्नुभयो, निसा सान। ल anyway thank you so much. अहिले भर्खर लेखेको अक्षर चिन्नु त हुन्छ, के के लेखेछौँ त ल भन्नुहोस् त। अघि जस्तै है स्पेलिङ, म अब तपाईँहरूको स्पेलिङ अघि जस्तै चेक गर्छु। के थियो त? यसलाई के भनेर पढ्नुहुन्छ, यसलाई के भन्ने, यसलाई के भन्ने? Let me check. ता ची चु ते त यस स्यामसान एकदम कन्ट्रोल गरेर लेख्नुभएछ। विनिताले पनि ता ची चु ते त, ओके विनिता ठिक छ। ध्रुवको पनि ता ची चु ते आ, लास्टमा टिपी लेख्नु भएको छ है, बी केयरफुल ल ध्रुव सर, एउटा अक्षर टाइपिङ मिस्टेक होला सायद। निशाको ता ची चु ते तो ठिक छ। ओके ध्रुव सर करेक्ट गरिहाल्नु भयो है, रिफ्रेस गर्नुभयो। केदार सरले ता ची चु ते तो, यस प्रदीपको पनि ठिकै छ, प्रब्लम छैन। सुशान्तको ता ची चु ते तो, ओके अरिगातो गोजाइमासु, thank you. ल साथीहरू, अब आज हामीले ता ची चु ते तोसम्म सिकेका छौँ भने यसले त मजाले लेख्न सक्नुहुन्छ। अब यस्तै किसिमको एक्सर्साइज चाहिँ मैले तपाईँहरूलाई डिपिपीमा राखिदिनेछु। ल साथीहरू, डिपिपी भन्नाले डेली प्र्याक्टिस पेपर, जुन तपाईँको एपमा यस अहिले भर्खर सिक्नु भएको यस्तो वर्डहरूको चाहिँ पढ्ने तरिका, लेख्ने तरिकाको सानो एक्सर्साइजहरू हुन्छ, त्यो चाहिँ गर्नु होला है त। सुशान्त सर, आजबाट तपाईँले डिपिपीहरू पनि पाउनुहुन्छ। च्याप्टरसँग रिलेटेड अक्षर सिक्दै गएपछि अभ्यास पनि त गर्नु पर्यो नि, होइन र? ल साथीहरू, आज हामी यति नै गर्ने ल। हुन्छ साथीहरू, अनि एउटा कुरा चाहिँ मैले सोध्न मन लागिरहेको थियो साथीहरू, भन्नुहोस् ल नटाटी, तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ एकचोटि सबैले कमेन्टमा लेख्नुहोस् त साथीहरू, तपाईँहरू कता कताबाट? प्रदीप त काठमाडौँकै हुनुहुन्छ, ध्रुवजी स्याङ्जा, हिमसागर दाङबाट हुनुहुँदो रहेछ, चितवनबाट पनि हुनुहुँदो रहेछ। ओके, अर्घाखाँची, कुमारजी अर्घाखाँचीबाट, काठमाडौँ, काठमाडौँको तारकेश्वर, विनिता तारकेश्वरबाट, ओके पोखराबाट, घर धादिङ है, भोजपुर। ओके ल साथीहरू, धेरै ठाउँबाट जोइन हुनुभएको रहेछ। ल thank you so much. हामी आजबाट तपाईँहरूले डिपिपीमा क्वेसनहरू आउँछ, मजाले अभ्यास गर्ने। बाह्र कारकिमस्ता इमा पेप्सी कोला, पेप्सी नै सो के भन्नुहुन्छ? सङ्खुवा सभा, सुशान्त चाहिँ सङ्खुवा सभाबाट हुनुहुँदो रहेछ। Thank you guys. अब बाँकी क्लास भोलि भेट्ने है त। माता ने अरिगतो गोजाइमासु। Thank you guys, night.
Children is.